स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले यहाँलाई विविध विषयमा जानकारी गराइरहेका छौँ। यसै क्रममा आज हामी यहाँलाई उत्तर मोहडाको घरमा मुख्य द्वारको स्थिति के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गराउँछौँ। वास्तुसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू रहेका छन् भने यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। जिज्ञासा पठाउनको लागि वास्तुमन्थन एप्लिकेसन डाउनलोड गर्नुहोला। त्यसमा आफ्नो नाम, सम्पर्क नम्बर र वास्तुसँग सम्बन्धित जुन प्रकारको जिज्ञासा रहेको छ लेखेर पठाउनुहोला। र यहाँले फोटोहरू पनि पठाउन सक्नुहुन्छ, विशेष गरेर घरको फोटो, घरको प्लानिङको फोटो, इन्टेरियरको फोटो, त्यस्तै चाहिँ कम्पाउन्डको फोटो। र फोटो पठाउँदाखेरि यहाँले पूर्व अथवा उत्तर सङ्केत गरिदिनु होला। यो ठाउँमा पूर्व पर्छ भनेर सङ्केत गरिदिनु होला, हाम्रो लागि अझै सहज रहन्छ। र कुनै पनि जिज्ञासाहरू यहाँले हामीलाई पठाउन सक्नुहुन्छ। उत्तर मोहडाको घरमा, उत्तर मोहडाको कम्पाउन्डमा मुख्य द्वार अति नै महत्त्वपूर्ण स्थान हो। यसै पनि वास्तुअनुसार उत्तर र पूर्वलाई विशेष महत्त्वका साथ हेरिन्छ। कारण के हो भने पूर्व र उत्तर मोहडाको जग्गामा वास्तु नियम अपनाउनको लागि केही सहज गराउँछ। मुख्य द्वार राख्नको लागि केही राम्रा स्थानहरू हामीले बढी पाउन सक्छौँ, अरूमा पनि पाउँछौँ, यसमा बढी हामीले पाइरहेका छौँ स्थानको आधारमा। उत्तर मोहडा कुबेरको स्थान पनि मानिन्छ। बौद्धिक पक्षमा पनि प्रभावशाली बनाउँछ यसले। सन्तानको सुख समृद्धिलाई पनि बढाइराखेको हुन्छ। 0 डिग्री नर्थ भएको अवस्थामा उत्तर मोहडाको जग्गाको लम्बाइ अथवा चौडाइलाई 9 बराबर भाग लगाउने र त्यसको पहिलो भनेको यो चाहिँ वायव्य कोणबाट हामीले सुरु गर्दैछौँ। वायव्य कोण पश्चिमबाट हामी पूर्वतर्फ प्रवेश गर्दैछौँ। वायव्य कोण जुन 25औं नम्बरको कोठा पर्छ, यहाँलाई मैले पहिला पनि जानकारी गराइसकेको छु। यो ठाउँमा यदि मुख्य द्वार छ भने आयुमा कमी, स्वास्थ्यमा विविध प्रकारका समस्या, स्वास्थ्यको कारणले गर्दाखेरि आर्थिक समस्या, यी खालका समस्याहरू चाहिँ गरिराखेको हुन्छ। त्यस्तै 26औं स्थानमा पश्चिमबाट वायव्य कोणबाट क्रमशः हामी ईशानतर्फ जाँदैछौँ। नागको स्थान पर्छ। यो ठाउँमा मुख्यद्वार रहेको छ भने समाजमा शत्रुता बढ्ने, परिवारमा पनि शत्रुता बढ्ने। समाजको लागि हामीले काम गरिरहेका हुन्छौँ, यद्यपि समाजले हामीलाई राम्रो दृष्टिले नहेर्न सक्छ, समाजको लागि यहाँले मरिमेटेर काम गर्नुहुन्छ, जस नपाएको हुनसक्छ। यसको एउटा कारण यदि यहाँको मुख्यद्वार गलत स्थितिमा छ र त्यो स्थिति नागको स्थानमा छ भने यो प्रभाव रहन सक्छ। एकदमै ध्यान दिनुहोला यहाँले। त्यस्तै 27औं नम्बर मुख्यको स्थान हो। यो स्थानमा यदि मुख्यद्वार रहेको छ भने अत्यन्त प्रभावशाली रहन्छ। धन र सन्तानमा वृद्धि, वंश वृद्धिको कुरा आयो यसमा। धन र सन्तानमा वृद्धि, धनको पनि वृद्धि गराउने भयो, सन्तानको प्रगति पनि राम्रो गराउने भयो। सन्तानको प्रगति भन्नाले उसको बौद्धिक पक्षदेखि लिएर आर्थिक पक्षसम्म, सामाजिक पक्षसम्म यसले हेरेको हुन्छ। मुख्यको स्थानमा मुख्य द्वार रहेको अवस्थामा सकारात्मक प्रभाव रहेको हुन्छ। त्यस्तै 28औं नम्बर भल्लाट भनिन्छ। भल्लाट जहाँ मुख्य द्वार रहेको छ भने समस्त गुणमा वृद्धि, एउटा गुण होइन, समस्त गुणमा वृद्धि गर्ने काम गरिराखेको हुन्छ। त्यसकारण उत्तरको मुख्यद्वार अति नै महत्त्वपूर्ण मानिन्छ। दुईटा पक्ष राम्रो भइसक्यो यसमा, एउटा मुख्यको स्थान धन र सन्तानमा वृद्धि, दोस्रो भल्लाटको स्थान समस्त गुणमा वृद्धि, सम्पूर्ण गुणमा वृद्धि गरिराखेको हुन्छ। त्यस्तै सोम कुबेरको स्थान धन र वंशमा वृद्धि, कुबेर भन्ने बित्तिकै धन वृद्धि भइहाल्यो र उत्तरी भाग भएको हुनाले बृहस्पतिको स्थान बृहस्पति सन्तान क्षेत्र हो र यसले वंशमा वृद्धि गराउने भयो। यो क्षेत्रहरू अत्यन्त प्रभावशाली रहन्छ। यहाँ तिनवटा क्षेत्र आयो विशेष गरेर प्रभावशाली, त्यसकारण उत्तरको भागलाई विशेष प्राथमिकतामा पनि राखिन्छ। जियोम्याग्नेटिक एनर्जीको प्रभाव त्यो ठाउँमा बढिरह्यो। अर्को उदाहरण चाहिँ नि शीतलता प्राप्त हुन्छ। कुनै पनि मानिसमा शीतलता र आर्द्रताको कम्बिनेसन भयो भने त्यो मान्छे ब्यालेन्स हुन्छ। शीतलताको प्रभाव यो ठाउँमा बढिरहेको हुन्छ। तराईका क्षेत्रहरूमा उत्तरी मोहडालाई अझै विशेष प्राथमिकतामा राखिएको हुन्छ, किनभने त्यो ठाउँमा गर्मी हुन्छ र कुनै पनि ठाउँमा उत्तरी क्षेत्र प्रभावशाली रहन्छ। तिनवटा विषयमा हामीले कुरा गरौँ, तिनवटा, 27 नम्बर मुख्यको स्थान, 28 नम्बर भल्लाटको स्थान, 29 नम्बर कुबेरको स्थान एकदमै प्रभावशाली क्षेत्र हो। यो ठाउँमा मुख्य द्वार रहेको छ भने यहाँलाई निकै नै राम्रो गराउँछ आर्थिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, मानसिक क्षेत्रमा, त्यस्तै व्यापार व्यवसायमा, परिवारमा, समाजमा। योभन्दा बाहेकका अन्य स्थान रहेका छन्, एकदमै ध्यान दिनुपर्ने हुन्छ। अहिले भने छोटो कमर्सियल ब्रेकको समय भएको छ।
प्राचीन वास्तु पद्धतिलाई विज्ञानको कसीमा राखेर घर, कोठा, जग्गा, कार्यालय, उद्योग, व्यापारिक प्रतिष्ठान आदिको वास्तु परीक्षण आधुनिक प्रविधिबाट।
तपाईको आर्थिक, सामाजिक र मानसिक प्रगतिको बाधक वास्तुदोष पनि हुन सक्छ।
सुख, शान्ति र समृद्धिको सहयात्री गर्गाचार्य, अ कम्प्लिट वास्तु सल्युसन। सम्पर्क 9851210611, 9841296224।
स्वागत छ दर्शकवृन्द यहाँहरूलाई वास्तुमन्थन कार्यक्रममा। वास्तुमन्थन कार्यक्रममा हामीले आज यहाँलाई उत्तर मोहडाको जग्गामा मुख्य द्वारको स्थिति के कस्तो रहन्छ, कुन ठाउँमा मुख्य द्वार रहँदा त्यसले के कस्ता खालका सकारात्मक अथवा नकारात्मक प्रभावहरू पार्छन् भन्ने विषयमा जानकारी गरिरहेका छौँ। यसै क्रममा तिसौँ स्थान भुजग स्थानको विषयमा हामीले कुरा गर्दैछौँ र यो स्थानमा मुख्य द्वार रहेको छ भने शत्रु वृद्धि गराउँछ र त्यो शत्रु वृद्धि चाहिँ सन्तानसँग हुन्छ। सन्तानमा शत्रुपन चाहिँ बढ्ने अथवा चाहिँ सन्तानले आफूलाई शत्रुको रूपमा हेर्ने अथवा आफूले सन्तानलाई शत्रुको रूपमा हेर्नुपर्ने। अर्को कुरा के हुन्छ भने बुवा मम्मीले, आमा बुवाले छोराछोरीलाई कहिले पनि शत्रुको रूपमा हेर्दैनन्। यो एउटा विचार हो यो। अर्को कुरा के ध्यान दिनुपर्ने हुन्छ भने मानिस कहिले पनि शत्रु र मित्र हुन सक्दैन। उसको विचार हो शत्रु र मित्र भन्ने। उसको विचार गलत भइदियो भने जोसुकै पनि आफ्नो जीवनमा शत्रु रहन सक्छन्। छोराछोरीले, सन्तानले कहिले पनि बुवा मम्मीलाई नकारात्मक कामहरू, नकारात्मक कुराहरू गर्दैनन्, तर नकारात्मक विचार आयो भने फेरि गर्छन्। त्यस कारण भौतिक बढी भन्दा पनि एनर्जी बढीलाई हामीले विशेष ध्यान दिएका हुन्छौँ र हामीले दिनु पनि पर्छ। र भुजकको स्थानमा यदि मुख्य द्वार रहेको छ भने सन्तानसँग शत्रुता, यो खालको स्थिति गरेर राखेको हुन्छ। त्यस्तै अदिति यो स्थानमा मुख्य द्वार रहेको छ भने महिलाको कारण बदनामी, समाजमा प्रतिष्ठा गुम्ने यी खालका अवस्था रहेका हुन्छन्। यहाँले कतिपय अवस्थामा हेर्नुहुन्छ कि महिलाको कारणले समाजमा चाहिँ पुरुषहरू बदनाम भएको धेरै उदाहरणहरू यहाँले चाहिँ देख्नुभएको छ, सुन्नुभएको छ। यसका धेरै कारणहरू अन्य रहन्छन्, तर वास्तु दोषको कारण पनि एउटा महत्त्वपूर्ण पक्ष हो। यदि अदितिको स्थानमा मुख्य द्वारको स्थिति रहेको छ भने महिलाको कारण बदनामी हुन्छ समाजमा। एकदमै ध्यान दिनुहोला यहाँले। यदि यहाँको घरमा उत्तर मोडाको जग्गा छ, उत्तर मोडामा घर बनाउनु भएको छ, सबै कुरामा समृद्ध छ भने पनि यसले चाहिँ आरोपको सम्भावना, बदनामीको सम्भावना, अपजसको सम्भावना महिलाको कारणले गरिराखेको हुन्छ। त्यस्तै दितिको स्थान यो 32औं नम्बरमा पर्छ। यसले चाहिँ धन र सुखमा कमी गराउँछ। प्राचीन वास्तुशास्त्रले यसलाई सामान्य मात्रै मान्छ, धन र सुखमा कमी गराउँछ, यो ठाउँमा मुख्य द्वारको स्थिति सामान्यतया ठिक मानिँदैन। तर आधुनिक वास्तुशास्त्रमा यो ठाउँ चाहिँ ऊर्जाको प्रभाव क्षेत्र भएको हुनाले ईशानबाट चाहिँ पश्चिमतर्फको भाग र ईशानबाट चाहिँ दक्षिणतर्फको जुन भाग हुन्छ त्यसका केही भागहरूमा मुख्य द्वार राख्ने चाहिँ प्रचलन रहेको छ र प्राचीन वास्तुशास्त्रमा यो ठाउँ मुख्य द्वारको हिसाबले सामान्य मात्रै मानिन्छ। त्यस्तै पहिलो ईशानको स्थान, जसलाई ईश अथवा शिखीको स्थान भनिन्छ, यसलाई आगोबाट हानि, त्यहाँ जलको प्रभाव बढी हुन्छ, जलीय तत्त्वको प्रभाव बढी हुन्छ र त्यो ठाउँको जुन मुख्य द्वार हुन्छ त्यो चाहिँ वास्तुपुरुषको मस्तिष्कको स्थान हुन्छ र त्यो ठाउँको एकदम रेगुलर चाहिँ आवत जावत पनि वास्तुपुरुषको मस्तिष्कको भागलाई बढी असर गर्ने भएको हुनाले त्यति राम्रो चाहिँ मानिँदैन। यदि सम्भव हुन्छ भने प्राचीन वास्तुशास्त्रको नियमलाई नै यहाँले अवलम्बन गर्नु चाहिँ प्रभावशाली मानिन्छ। यो इन्ट्रीको अवस्थामा ऊर्जाको सन्तुलनको आधारमा आधुनिक वास्तुशास्त्र बढी प्रभावशाली छ र यसको जुन स्थानको विषयमा चाहिँ प्राचीन वास्तुशास्त्र बढी प्रभावशाली छ। यो कुरालाई समय, स्थान र परिस्थितिलाई विचार गरेर अवलम्बन गर्दाखेरि यहाँहरूलाई सहज गराउँछ। हजुर दर्शकवृन्द, हामीले यहाँलाई वास्तुशास्त्रको विषयमा उत्तर मोहडामा मुख्य द्वारको स्थिति रहँदा के कस्तो रहन्छ भन्ने विषयमा जानकारी गरायौँ। वास्तुसँग सम्बन्धित थप नयाँ विषयवस्तु लिएर आउँदा दिनहरूमा उपस्थित हुनेछौँ। आजको समय सिद्धिसकेको छ। कुनै पनि जिज्ञासाहरू रहेका छन् भने वास्तु मन्थन एप्लिकेसन यहाँले डाउनलोड गर्नुहोस् र आफ्नो जिज्ञासाहरू राखेर फोटोसहित हामीलाई पठाउन सक्नुहुन्छ। फोटो भन्नाले यहाँको घरको, जग्गाको, कम्पाउन्डको फोटो यहाँले पठाइदिनु होला। आजको समय सिद्धिसकेको छ। बिदा चाहन्छौँ। यहाँको आजको दिन मङ्गलमय बनोस्। मङ्गलम।